है।
केशव अङ्कलको खसी काट्ने रे, हामी मासु कति खाने रे मम्मी?
कति खाने त? मैले एक बिसली भनेको थिएँ। ए साँच्ची छोरी, अङ्कल आउनुभएको छ न, धान ल्याउनु छ कि जाउँ त भनिएर एकताली।
ए साँच्ची, ल ल, अङ्कललाई गएर भन्छु म। ए अङ्कल, के काठ मिलाइरहेको? मम्मीले भने केशव अङ्कलको घरमा मासु लिन जानु रे। खोइ न कान्छो अङ्कलले धार्नी नै ल्याउनुहुन्छ कि? हामीसँग पैसा छैन भन्नुहुन्थ्यो मम्मीले।
मासु? ए छोरी, मैले यो माघमा मासु नि खाने बेला छैन। मासु मात्र हो त? यो माघ महिनाभरि त मैले लसुन, प्याज, टमाटर केही त खान्न, के को मासु खाउने? छोडिदे, म मासु जान्न जान्न, खाने खान्न भन्दै मम्मीलाई है छोरी।
ए ल ल, मम्मीलाई भनिदिन्छु म। ए मम्मी।
होइन नि, अङ्कललाई भन्यौ त?
भन्न त भने नि मम्मी, तर के गर्नु, अङ्कल मासु नखाने रे।
अब अचम्म लाग्यो त है मलाई त, यो त थाहा थिएन नि त माघ बारे त।
त्यति मात्र हो र मम्मी, यो माघ भएर त अङ्कलले माछा मासु लसुन प्याज केही पनि खानु हुँदो रहेनछ।
होइन, कहिलेदेखि छोड्नु भन्छ है कान्छाले माछा मासु?
ए मम्मी, के च्याठ्या भने के तपाईँ? अङ्कल नखाए हामीले ल्याउनु सक्दैन त एक बिसोली मासु?
कान्छाले नखाने भए नानी, एक बिसली मासु केशव अङ्कललाई भनिरहेको छु, जाउँ त लिन पुगिहाल्छ हामीलाई।
ए मम्मा, गएँ है त अब।
यो काउली नि कति महँगो हो, आफूले मासु खाने मासु नखाने त काउली तरकारी पकाउनु परिहाल्यो।
ए मम्मी, लु मैले मासुलाई कहाँ राख्ने यो?
बिरालोले खाला, कुकुरले खाला, जतनले राख न भित्र छोरी।
ए ल ल ल।
भाउजू।
हजुर।
के कोपी ल्याउनु भयो?
तपाईँ र दाइलाई गुन्द्रुक उमाल्ने भनेको, फेरि आज माघ सङ्क्रान्तिको दिन के गुन्द्रुक खुवाउनु भनेर काउली किनेर ल्याएको। होइन सानो बाबु, कहिलेदेखि मासु छोड्नुभयो तपाईँले? म त छक्क परी भनेको, त्यस्तो मासु खाने मान्छे।
हेर्नु न, अब मासु छोडो भनेको, अब हामी त होटलमा खाने मान्छे, अब ती डाँडो बुढो लसपस गरिदिएर छन्। छोड्न चाहिँ मैले खोजेको तर सकिनँ। यसो गरौँ न, आज चाहिँ म मासु खाइदिन्छु, अब भोलिदेखि बरु मासु छोड्दैन नि त, हुँदैन? अब छोरीले मासु ल्याए पकाउनु न घर।
त्यारीमा फटा मासु किन्नुपर्छ भन्न पनि नखाने भएका रहेछन् त, हामीले किन्दैছি खाने पो रहेछ नि त।